अब जस्तो अमेरिकी पोलिसी, जस्तो अहिले डोनाल्ड ट्रम्पले जुन पोलिसी लगाएको छ, अमेरिकी पोलिसी जस्तो भइरहेको छ भनेर आलोचना पनि हुन्छ। अब सबैको विश्लेषकहरूको आफ्नो दृष्टिकोण त हुन्छ नै।
हजुर,
तपाईँलाई के लाग्छ, यो ट्रम्प पोलिसी मात्रै हो कि ट्रम्पले बोलेको कुरा अमेरिकन पोलिसी नै हो?
हेर्नुहोस्, अमेरिकाको चाहिँ अब राष्ट्रपतीय प्रणाली हो त्यहाँको। त्यहाँ चाहिँ जो राष्ट्रपति हुन्छ त्यो राष्ट्रपतिले लगभग 4000 मान्छेलाई हायर गर्न सक्छ, सोझै उसका मान्छेहरू, र टप पोजिसन सबै उसले हायर गर्छ र त्यही अनुसार ऱ्याङ्क एन्ड फाइल बन्छ। त्यसैले ट्रम्पले जुन नीति ल्याउनु भएको छ त्यो नीति चाहिँ अमेरिकाको नीति हो, होइन?
यो नीतिको राम्रो र नराम्रो पक्षहरू, जस्तो डिपोर्ट गरिरहेको छ इलिगली बस्ने मान्छेहरूलाई, विभिन्न देशहरूसँग तारिफ ट्याक्स बढ भइरहेको छ होइन, यो कुराले जस्तो युएस एडहरू रोकिरहेको छ, यसले हाम्रो जस्तो तेस्रो मुलुक जसलाई भन्छ थर्ड वर्ल्ड कन्ट्री, यसलाई कस्तो असर पार्छ, युरोप जस्ता देशहरूलाई कस्तो असर पार्छ?
हजुर, होइन, स्वाभाविक रूपमा आफ्नो देशको आफ्नो पोलिसी हुन्छ। जस्तै अमेरिकाले युएसएड मार्फत फन्डिङ गर्थ्यो विभिन्न देशमा, म फन्डिङ गर्दिनँ भन्ने त उसको राइटको कुरा भयो, होइन? विभिन्न देशबाट अमेरिकामा अमेरिकन लाइफ भनेर मान्छेहरू खुसी भएर जान्छन्। अब लेगल्ली जाने पनि छन्, इलिगल्ली जाने पनि छन्। इलिगल आएकालाई चाहिँ म राख्दिनँ भन्ने उसको राइटको कुरा भयो, हामीले त्यसमा बोल्ने कुरो भएन। अब जहाँसम्म ट्याक्स इम्पोर्टमा होइन, केही देशहरूको ट्याक्स बढाउँछु, चाइनाको 10% बढाउँछु होइन, र केही देशहरूको 25%सम्म पुर्याउँछु भनेर जो उसले भनेको छ त्यो उसको इकोनोमिक पोलिसीभित्र पर्ने कुरा भयो, होइन? त्यसले अमेरिकी जनता अब होइन निश्चित देशतिर अलिकति बढी टार्गेटेड छन्, निश्चित देशसँग उनीहरू आफ्नो बाइल्याटरल रिलेसनलाई, इकोनोमिक जुन बाइल्याटरल रिलेसन छ त्यो रिलेसनबाट उनीहरू अहिले भइरहेको रिलेसनबाट सन्तुष्ट छैनन् अमेरिकीहरू, र त्यो चेन्ज चाहन्छन् भन्ने कुरो त ट्रम्पको होइन यो जुन न्यू ट्याक्सिङ पोलिसी जुन उनले ल्याए केही देशहरूसँग, त्यो न्यू मेक्सिको लगायतका देशहरूसँग, त्यसले एउटा अमेरिकी पिपुलको भर्डिक्टलाई, उनको ओपिनियनलाई देखाउँछ। त्यो भनेरै उनले चुनाव जितेका छन्, होइन? त्यसैले जस्तो युएसएडको खारेजी गरे उनले, होइन, इन्टरनेसनल कोर्ट अफ जुरिस्ट आइसिसीलाई उनले गैर संवैधानिक भने, होइन, प्यालेस्टाइनको भूभाग म कन्ट्रोल गर्छु र यसलाई विकास गर्छु, प्यालेस्टाइनीहरूलाई अरू दुईटा देशमा सारिदिन्छु भनेर उनले आफ्नो पोलिसी लिएर आएका छन्। विश्वले आफ्नो रियाक्सन गर्ने आफ्नो राइट छ, होइन? त्यसलाई नेपालले कसरी हेर्ने, बाँकी विश्वले कसरी हेर्ने, होइन, त्यो त आफ्नो रियाक्टिभ पोलिसी त आफ्नो भइहाल्छ। ब्रिक्सका नेसनहरूले कसरी हेर्छन्, होइन, अमेरिकी पोलिसीलाई, त्यो हेर्ने कुरो त छँदैछ। तर मलाई जहाँसम्म लाग्छ अमेरिकी पिपुलहरू जो आज डोनाल्ड ट्रम्पले गरिरहेका छन् त्यो अमेरिकी पिपुलको भर्डिक्ट हो। भर्खर चुनाव जितेका छन् र उनी त्यो नारा लगाएरै जितेका छन्। त्यसैले अमेरिकी पोलिसीले हामीलाई कसरी असर गर्छ, हामीले त्यो असरलाई मिनिमाइज गर्ने हो। हामीसँग युएसए नहुँदाखेरि के के असर गर्छ, कहाँ कहाँ असर गर्छ, त्यो त हामीले हाम्रो सरकारले हेर्नु पर्यो नि त। तर हाम्रो सरकारले युएसएड बन्द हुँदाखेरि हामीलाई पर्ने डेभलपमेन्ट एक्टिभिटिजमा हाम्रो होइन विभिन्न अब जुन जुन सेक्टरमा युएसएडको फन्डिङ छ त्यो युएस अमेरिकाले नदिँदाखेरि कहाँ कहाँ असर गर्छ, त्यसलाई कसरी मिनिमाइज गर्छौँ हामी? सरकारले छलफल गरेको छ र? छैन नि, होइन?
तीन महिना पर्खिरह होला होइन नेपाल सरकार त।
जस्तै अब हो यही गलत हो, उसले भनिसक्यो म दिन्न भनेर, 3 महिना पछाडि आउँछ भन्ने त ग्यारेन्टी त छैन नि। एकचोटि बन्द भइसकेको कुरो त फेरि 3 महिना पछाडि आउँछ भन्ने त छैन। त्यसैले हामी आफू हेर्नुहोस्, देशको सरकार त नेपालले आफ्नो पोलिसी आफूले बनाउने हो, अमेरिकालाई किन गाली गर्नु पर्यो र? अमेरिकासँग त उनीहरूको नीति उनीहरूले लागू गर्छन्, हामीले हाम्रो नीति हामीले बनाउनु पर्यो नि। अमेरिकी एड नआउँदाखेरि नेपाल कसरी सस्टेन गर्छ, कसरी ग्रो गर्छ, होइन, हामी कसरी पिपुलको सर्भिस डेलिभरी गर्छौँ भनेर त नेपालले सोच्ने हो। इन्डियाले आफूले सोध्छ, चाइनाले आफूले सोच्ला, आफ्नो देशले आफूले सोच्ने हो। तर हामी चाहिँ के कस्ता मान्छे रहेछौँ भने सित्तै दिए चाहिँ खाइरहने, उसले रोक्छु भनेपछि गाली गर्ने, किन तिमीलाई पाल्नुपर्ने के जरुरत छ र? सधैँ अर्काको मानु खाएर बाँच्नुपर्ने हो र? उसले दिँदैन दिँदैन, हामीले कमाउनु पर्यो नि, होइन? हामीले पोलिसी निर्माण गर्नु पर्यो। हामीले अमेरिकामा सेन्ड गर्ने वस्तुहरू, जस्तै तपाईँलाई म भन्छु, नेपाल लो इन्कम कन्ट्रीमा छ अहिले। अब यो 26 पछाडि, 2026 पछाडि मिडल इन्कम नेसनमा नेपाल जाँदैछ। म के भन्छु भने अहिले मिडल इन्कम कन्ट्रीमा जाने हतार नगरौँ, त्यो किसिमको जिडिपी पनि हामीसँग छैन, त्यो किसिमको इन्डस्ट्रियलाइजेसन र मोडर्नाइजेसन हामीसँग छैन।
त्यो किसिमको इकोनोमिक अहिले हाम्रो लेबर ड्रिभन इकोनोमी हो, क्यापिटल ड्रिभन इकोनोमी आइसकेको छैन। त्यसैले हामीले के गर्नु पर्यो, हामीले जुन लो इन्कम कन्ट्रीले बिजनेसमा पाउने इन्टरनेसनल फेसिलिटी जुन छ त्यो हामीले लिँदै गरौँ, यसैलाई कन्टिन्यू गरौँ र ग्रान्ट ल्याउँ। अब हामी मिडल इन्कममा गयौँ भने हामीले ग्रान्ट पाउँदैनौँ, लोन मात्रै पाउँछौँ। त्यसो गर्दा नेपाल झन् गरिब हुन्छ, किनकि सरकारले झन् ट्याक्स थप्नुपर्छ लोन रिपे गर्नलाई। त्यसो गर्दाखेरि घाटा छ, नेपाललाई घाटा छ, हामी गर्व गर्नु पर्दैन। त्यसैले मैले के भनेको छु भने पोलिसी त हामीले बनाउनु पर्यो, हामी विकास नगर्ने होइन, सबै अर्काले सित्तै देला र यहाँ अनिखेरि तिघ्रा ठटाएर खाउँला भनेर त कहाँ हुन्छ त।
जस्तो अमेरिकी पोलिसीमा नि यो शिक्षा, स्वास्थ्य, वातावरण, अब तपाईँको न्याय धेरै क्षेत्रमा उसको कटौती हुँदै गर्दाखेरि सैनिक गतिविधिमा चाहिँ कटौती भएको छैन।
हजुर
जस्तो एमसिसीमा पनि नहुने भन्ने कुरा सुन्यो। यो एमसिसी के सैनिक गतिविधिभित्र पर्ने परियोजना हो त?
होइन, एमसिसी त यो त वाहियात कुरा, यो त फार लेफ्ट र फार राइटहरू होइन, अति राष्ट्रवादी र अति उग्र वामपन्थीले चलाएको हौवा हो यो होइन। तपाईँको दुई किसिमका मान्छे चाहिँ अमेरिका विरोधी छन् अहिले। अमेरिका चाहिँ कहिल्यै राजतन्त्रवादी भएन, अमेरिका कहिल्यै पनि एउटा इन्डिपेन्डेन्ट भएरै जन्मियो र अहिलेसम्म इन्डिपेन्डेन्ट छ ऊ होइन। उसले चाहिँ इन्डिभिजुअल राइट र डेमोक्रेटिक राइटको एक्सर्साइज गरेरै अमेरिका आजसम्म यहाँसम्म आयो। यो चाहिँ दुई किसिमका मान्छेलाई मन पर्दैन, एउटा उग्र दक्षिणपन्थी, उग्र वामपन्थी। त्यसैले यो दुईटा वर्गले अमेरिकाको जहिले पनि खेदो खन्छ, यो दुईटा वर्गले भारतको जहिले पनि खेदो खन्छ। किनभने इनकेस भारतकै जस्तो डेमोक्रेसी नेपालमा आउला, अमेरिकाकै जस्तो, युरोपको जस्तो डेमोक्रेसी नेपालमा आउला भन्ने पिर छ उनीहरूलाई। त्यसो भयो भने तिनको जुन हेगेमनी छ, फ्युडल हेगेमनी, यो हेगेमनी यहाँबाट समाप्त हुन्छ। त्यसैले यी दुईटा चाहिँ अमेरिकाका विरोधी हुन्, भारतका विरोधी हुन् र यी दुईटाले मोरलेस चाइनालाई समर्थन गर्छन्, किनकि त्यो अटोक्रेटिक कन्ट्री हो, यिनीहरू त्यस्तै व्यवस्था चाहन्छन्। यो दुई किसिमका मान्छे है, उग्र वामपन्थी र उग्र दक्षिणपन्थी, यो दुई किसिमका मान्छे चीन र उत्तर कोरियालाई यिनीहरू प्रोत्साहित गर्छन्, त्यस्तो व्यवस्था भए हुन्थ्यो भनेर भन्छन्। तर आफ्नो सन्तान चाहिँ उत्तर कोरिया पठाउँदैनन्, तिनले लुकी लुकी कि अमेरिका पठाउँछन् कि भारततिरै जान्छन् तिनका मान्छेहरू, अथवा कुनै अर्को डेमोक्रेटिक कन्ट्रीमा अस्ट्रेलिया जाला, जापान जाला, तर उत्तर कोरिया चाहिँ पठाउँदैनन्, चाइना पनि जाँदैनन्, पढ्न मात्रै जाने हो, फर्केर आउँछन् है। तर उनीहरू चाइनाको जस्तै कन्ट्रोल्ड गर्ने, उत्तर कोरिया जस्तै नेता प्रधान हुने होइन हो, त्यस्तो व्यवस्था चाहन्छन् दुई किसिमका मान्छे नेपालका, फार लेफ्ट र फार राइटहरू। अब तपाईँले जानिहाल्नुभयो यी मान्छे को को हुन्, यो पनि पहिचान हुनुपर्छ। यी मान्छेहरू खुल्लम खुल्ला अहिले राजनीतिमा छन्, खुल्लम खुल्ला हिँडिरहेका छन्, खुल्लम खुल्ला यिनीहरूले यी देशहरूको, हाम्रा मित्र राष्ट्रहरूको विरोधमा यिनीहरूले भाषण गर्ने, वक्तव्यबाजी गर्ने यी गरिरहेका हुन्छन्। यी मान्छेलाई एकछिन साइड लगाउँ र अब हेर्ने हो भने यिनले चलाएको हल्ला हो एमसिसी भनेको होइन, यो मिलिट्री प्याक्ट हो, यो हुनु हुँदैन भनेर आयो त, सेना आयो त एमसिसीबाट, खुरुखुरु काम गरे भइगयो नि। र अमेरिकाले एमसिसी परियोजनामा कुनै असर नगर्ने भनेर वक्तव्य पनि आइसक्यो। त्यसैले एमसिसीमा त कुनै असर परेको छैन। त्यसैले ट्रान्समिसन लाइन कसैले बनाइदियो, कसैले रोड बनाइदियो, हाम्रो रेभिन्यू चाहिँ नेताले तल मात्रै खाने, अनिखेरि कसैले सित्तै दिएको पैसा पनि नलिकन बिआरआईमा विषय उठ्यो, बिआरआईको विषयमा पनि त्यही हो। बिआरआई पनि हामी संसारबाट लोन लिइरहेका छौँ नि, बिआरआईले अलिकति सफ्ट लोन दिन्छ भने why not, किन नलिने देशको विकासको निम्ति? त्यसैले हामीले कुनै बायस हुनु पर्दैन। या दुई किसिमका मान्छे आफूले खान पाउँदा ठिक, तिनले हिस्सा पाउँदा ठिक, जब हिस्सा पाउँदैनन् त्यसपछि अनेक किसिमले ब्लेम गर्ने। तपाईँ कुरो छोड्नुहोस् न, एउटा कुरो खास गरिकन कम्युनिस्ट पार्टीभित्र प्रचण्डले केपीजीलाई, तपाईँले त्यो प्रचण्डजीले भनेका सबै कुरो केपीजीमा लागू हुने हो भने केपीजी कुनै पनि हालतमा प्रधानमन्त्री बन्न योग्य हुन्छन्? हुँदैनन्। केपीजीले प्रचण्डजीलाई जे जे आरोप लाउनुहुन्छ त्यो सबै आरोप सुन्ने हो भने प्रचण्डजीलाई अहिले जेल हाल्नुपर्छ। यति नराम्रा आरोप र घृणित आरोपहरू लगाएर उहाँहरू हिँड्नुहुन्छ, उहाँहरूको चरित्र हो यो, आरोप लगाउने उहाँहरूको चरित्र हो। र फार राइटको पनि त्यही छ स्थिति, फार राइटहरू पनि त्यही हुने, एकअर्कालाई आरोप लगाउने, टाट्नामा गएर घाँस खाने, पैसा पाए ठिक, पैसा नपाउने बित्तिकै सडकमा गएर फलानाको र ढिस्कानाको विरोध गर्ने, यस्ता किसिमका दोगला चरित्र भएका मानिसहरू यो देशमा प्रशस्त छन्। यिनीहरूकोबाट सावधान हुनुपर्छ। र अमेरिका हाम्रो मित्र राष्ट्र हो, भारत हाम्रो मित्र राष्ट्र हो, चीन हाम्रो मित्र राष्ट्र हो। आफ्ना मित्र राष्ट्रलाई गाली गरेर कुनै पनि देश अगाडि बढ्न सक्दैन। यी गैर जिम्मेवार मान्छेहरू हुन्।
जस्तो अमेरिकाको एड आउन बन्द भयो भने अमेरिकाको यहाँ दबदबा जो एक्जिस्टेन्स छ यो चाहिँ लोप हुन बित्तिकै भारत र चीन नेपालमाथि हाबी हुन्छन् भन्ने एक प्रकारको डर लिपुलेकको बाटोबाट पनि जो जागेको छ, त्यो डर चाहिँ कति जायज छ?
हजुर। होइन, यो अर्को पाटो भयो। जस्तै अमेरिका कमजोर भयो भने, नेपालको सन्दर्भमा अमेरिका कमजोर भयो भने भारत र चीन हाबी हुन्छन् भन्ने कुरो होइन। अहिले पनि अमेरिकाले लगभग भारतकै एङ्गलबाट नेपालको इन्टरप्रिटेसन गर्छ, होइन? उसका आफ्ना पनि दूतहरू छँदैछन्, राजदूतै छन्, होइन? राजदूतले गर्ने रिपोर्टिङ पनि गरिहाल्छन्। त्यहाँमाथि भारतले नेपाललाई कसरी हेर्छ भन्ने एङ्गलबाटै अमेरिकाले र युरोपले भारतीय एङ्गलबाट हेर्छन्। र भारत चाहिँ नेपालको विरोधी होइन, भारत नेपालको मित्र राष्ट्र हो। हिजो अस्ति मात्रै सबैतिर फन्डिङ कटायो भारतले, तर नेपालको फन्डिङ चाहिँ बढाइरहेछ। मैले नेपाललाई पैसा दियो भनेर राम्रो भने होइन। यदि नेपालसँग भारतले दुश्मनी नै गर्थ्यो भने बजेट किन बढाउनु पर्यो त, होइन र? हो, हाम्रा सिमानामा प्रब्लम छन्, लिपुलेप लगायतका अनेक ठाउँमा प्रब्लम, त्यो त बसेर सेटल गर्नु पर्यो। एउटा नेपालको एउटा सरकारले लिपुलेकको बारेमा, कालापानीको लिम्पियाधुराको बारेमा दिल्लीमा लगेर क्वेसन उठाएको छ आजसम्म? अनि के गर्ने? एउटा क्वेसन दिल्लीमा गएर नउठाउने, होइन? महिनाको चारचोटि दिल्ली धाउने नेपालको सरकार, अहिले पनि सम्भवतः फरेन मिनिस्टर भारतमै हुनुहुन्छ होला। नेपालको सरकार दिल्लीमा बास डेरा बनाएर दिल्लीमा बस्ने, तर एक दिन पनि कालापानी, लिपुलेक, लिम्पियाधुराको कुरो कहिल्यै नउठाउने। अनिखेरि यहाँ चाहिँ ए कालापानी र लिपुलेक नेपाल भारतले मिच्यो भनेर हुन्छ? हो, मिच्या छ, त्यहाँ छलफल गर्नुपर्छ, भारतसँग छलफल गर्नु पर्यो, चीनसँग छलफल गर्नु पर्यो। त्रिदेशीय हो भने, त्रिदेशीय कमन प्लेस हो भने नेपाल किन आएन भनेर कुरा गर्नु पर्यो, सी जिनपिङसँग कुरा गर्नु पर्यो, मोदीजीसँग कुरा गर्नु पर्यो। गफ चाहिँ नगर्ने। अनिखेरि नेपालभित्र राष्ट्रवादी बन्नलाई अनि मान्छेलाई उराल्ने र एउटा ग्रुप भारतको विरोध गर्ने, अर्को ग्रुप चीनको विरोध गर्ने गरिकन ग्रुपिजम तयार गर्ने, यस्तो देश बन्छ? हाम्रो को दुश्मन छ हाम्रो? हामी जस्तो गरिब देशको ल्यान्डलक्ड कन्ट्री हो हाम्रो, ब्रेन पनि लक्ड भएका मानिसहरूको देश हो यो। रोजगारी छैन, विकास छैन, उद्योग धन्दा छैनन्। यो देश त सबैसँग मिलेर हिँड्ने हो हामी। चीन पनि हाम्रो मित्र राष्ट्र हो, भारत हो, पाकिस्तान हो, बङ्गलादेश हो, अमेरिका हो, युरोप हो, अस्ट्रेलिया हो, जापान हो, they all are a friendly country. हामीले उनीहरूसँग फ्रेन्डली ट्रिटमेन्ट गर्ने हो। त्यसैले मेरो त हाम्रो फरेन पोलिसी, काङ्ग्रेस र एमाले नेपालको फरेन पोलिसी यति डिसब्यालेन्स गरिदिए, डिसइक्विलिब्रियम पारिदिए कि नेपाल कहिले उत्तरतिर झुक्नुपर्ने, कहिले दक्षिणतिर झुक्नुपर्ने स्थिति तयार गरिदिए, जुन गलत, उहाँहरूको गलत मनसाय, गलत चिन्तन, काङ्ग्रेस एमाले माओवादीको गलत चरित्रले गर्दा नेपाल जहिले पनि सफर गरे हो। नभए नेपाल यस्तो एबुन्डेन्स तपाईँको चिज भएको, सबै चिज भएर पनि नेपाल जहिले पनि सफर गर्नु परेको कारण उहाँहरूको गलत नीतिले हो। They are wrong people, they are very bad people, अत्यन्तै खराब मानिसहरूले लिड गरे। अहिले यो समस्या आएको चाहिँ त्यहाँबाट हो।
हाम्रो वैदेशिक सम्बन्ध जो छ, परराष्ट्र नीति, यी कुराहरूलाई कसरी ब्यालेन्स गरायो भने हाम्रा छिमेकी हरेक नेपालीको मन मस्तिष्कमा यिनीहरू साँच्चै हाम्रा मित्र राष्ट्र हुन् भन्ने हुन्छन्।
हेर्नुहोस्, हामीले बाइल्याटरल मल्टिल्याटरल डिल गर्दाखेरि खास गरिकन फरेन पोलिसीमा नेपाल फर्स्ट पोलिसी, तपाईँ जबसम्म बलियो हुनुहुन्न देशभित्र, तपाईँलाई ब्युरोक्रेसीले सपोर्ट गर्नु पर्यो, तपाईँको पिपुलले सपोर्ट गर्नु पर्यो। जुन देशमा पिपुल एकीकृत भएर सरकारलाई समर्थन गर्छ त्यो देश बलियो देश हो। अनि त्यो बलियो देशले अर्कोसँग डिल गर्दाखेरि नेपाल फर्स्ट पोलिसी भनेर उसले लिएर जान्छ। त्यसैले तपाईँ भारतसँग डिल गर्दा नेपाल हाई ह्यान्डेड हुनु पर्यो, चाइनासँग डिल गर्दा नेपाल हाई ह्यान्डेड हुनु पर्यो, अमेरिकासँग डिल गर्दा सानो भएर अमेरिकासँग हाई ह्यान्डेड हुनु पर्यो। नेपाल फर्स्ट पोलिसी भने त्यही हो। हामीले त्यो लिन सकेनौँ नि।
नेपालमा सरकार फाल्नको लागि हत्तपत्त दौडेर नेपाली नेता प्रधानमन्त्री भइसकेका मान्छे भारत गएर गेरु वस्त्र धारण गर्छन् नेपालको सरकार परिवर्तन गर्नको लागि। नेपालको सरकारमा मन्त्री हुनको लागि लैनचौर धाउँछन्। यही होइन उहाँहरूको चरित्र। यो चरित्रले तपाईँ नेता प्रधानमन्त्री मान्छ अर्को देशले मानिदिनु पर्यो नि। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। नेपालको अहिलेको प्रधानमन्त्री भारत जान सक्नु भएन। टु बी फ्रेङ्क, ओपन छ नि यो कुरो त। उहाँले पटक पटक प्रयास गर्नुभयो होइन, नाक कान काटेरै भए नि छिर्छु भारत, रक्सौलबाट छिर्छु म भारततिर भनेर उहाँले भन्नुभयो, तर जान सक्नु भएन। किन उसले बोलाएन? किन बोलाएन भने रेकग्निसन चाहिएन, तपाईँको डिग्निटी चाहियो नि। उत्तरतिर उहाँ जानुभयो, जम्मा 9 अरब पैसा दिएर पठाइदियो। 9 अरब भने कति हो? हाम्रो यहाँको एउटा व्यापारीले 9 अरब कन्ट्रिब्युसन गर्न सक्छ, एउटा व्यापारीले। तपाईँ यो नेकपा एमालेको 12 रोपनी जग्गा जो डोनेसन गर्यो र 2-4 करोड रुपियाँमा 10 करोडको घर बनाइदिन्छु भन्दैछ, उसले 9 अरब एकैचोटि ती व्यापारीले कुनै देशलाई, हाम्रो देशलाई कन्ट्रिब्युट गर्नु पर्यो भने ती व्यापारीले 9 अरब त एउटै मान्छेले कन्ट्रिब्युट गर्न सक्छ। यस्ता धनी व्यापारीहरू यहाँ टन्न छन्। एउटा नेपालको व्यापारीले कन्ट्रिब्युट गर्ने पैसा चीनले दिएर पठाइदियो प्रधानमन्त्रीलाई।
प्रधानमन्त्री मक्ख छन्।
दङ्ग परेर आउनुभयो। सी, यही हो डिग्निटी। यही डिग्निटीले नेपाली जनताको डिग्निटी तपाईँ शिर ठाडो पारेर संसारभरि उभिन सक्नुहुन्छ? त्यसैले प्रश्न हेर्नुहोस्, एग्रेसन मात्रै होइन, भाइलेसन गरेर मात्रै दुनियाँमा एक्जिस्ट गर्न सकिँदैन। अहिले एक्जिस्टेन्सको लागि त बुद्धि लगाउने हो, बुद्धि लगाएर एक्जिस्ट खोज्ने हो। त्यसैले मेरो आग्रह के छ भने दुनियाँलाई गाली गर्नुभन्दा पहिला पहिला आफू सक्षम बन्नु पर्यो। हामीले के दिन सक्छौँ दुनियाँलाई, भारतलाई हामी के दिन सक्छौँ, हाम्रो के प्रोडक्ट छ जो भारतसँग छैन, इम्पोर्टेन्स, कुन प्रोडक्टले चिनियाहरूको मन जित्न सक्छौँ हामी, कुन चिज चिनियाहरूसँग छैन, के दिन सक्छौँ। जस्तै मासुको, भैँसीको मासुको व्यापार भनेर प्रधानमन्त्रीले सम्झौता गरेर आउनुभयो। यहाँ केही कुरो छ? भैँसी कसरी पालन गर्ने, राँगाको उत्पादन कसरी प्रयोग गर्ने, किसानहरूलाई म कसरी लोन दिन्छु भैँसी पाल्नको लागि, होइन, धेरै दुध दिने, धेरै मासु हुने भैँसी कसरी इम्पोर्ट गर्ने छ? कुकुर इम्पोर्ट गर्न पाइन्छ तर नेपालमा भैँसी इम्पोर्ट गर्न पाइँदैन, तपाईँलाई थाहा चाहिँ छैन।
नेपालमा त्यो मासु पनि भारतबाट निर्यात हुन्छ, होइन, आयात हुन्छ।
एक्ज्याक्टली भनेर छ त। अस्ति सम्झौता गरे होइन, चीनले त्यो अपर्च्युनिटी दिया होइन, 1000 भन्दा बेसी सामान भन्सार फ्री नेपालबाट भारत के अरे चीनमा जान्छ। त्यति चीनले त्यस्तो विशाल छाती देखाइदिएछ। 1000 भन्दा बेसी सामान नेपालमा बनेको भन्सार फ्री इन्डियामा जान्छ। त्यो विशालता भारतले देखाइदिएको छ। अनि गर्ने चाहिँ के हो? यहाँ तिघ्रा मात्रै ठटाउने, ढुङ्गा मात्रै हान्ने, एकअर्कालाई गाली गरेर मात्रै बस्ने, उत्पादन गर्नु नपर्ने, व्यावसायिक हुनु नपर्ने, अनिखेरि दुईटा देशलाई दुईतिर गाली गरेर बस्यो, देशको विकास हुन्छ?
यो कुरा हाम्रो नेताहरूले बुझ्नु पर्यो।
एक्ज्याक्टली।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।